शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षक, प्राध्यापक तथा प्राध्यापक सङ्घ सङ्गठन र राजनीतिक दलको भातृ संस्थाको रूपमा स्वीकार नगर्ने सूचनाप्रति प्रश्न पारेका छन्। मन्त्री पुनले शिक्षक सङ्गठन राजनीतिक गतिविधिमा संलग्न भएमा कारबाही गर्ने यसअघि नै चेतावनी दिएका थिए। उनले फेरि सामाजिक सञ्जालमा लेखेका छन्, संविधानले दिएको अधिकार कसैले खोज्न सक्दै सक्दैन, तर राजनीतिक पार्टीहरूको संरक्षणमा विद्यालयहरू र विश्वविद्यालयहरूको सञ्चालनमा बाधा अडचन पुर्याउन र विद्यार्थीहरूको भविष्यसँग खेलबाड गर्न पाइने छैन भनेर सूचना गरेको हो। सिटिइभिटीमा विद्यालयहरूमा र विश्वविद्यालयहरूमा अनेक किसिमका राजनीतिक हस्तक्षेप र चलखेलले भएको अस्तव्यस्तताका बारेमा विद्यार्थीहरू र अभिभावकहरूको हजारौं गुनासो र उजुरी सुनेर सूचना प्रकाशित गरिएको उनले प्रश्न पारेका छन्। त्यस्तो अनावश्यक राजनीतिक गर्ने र चलखेल गर्ने काम पनि भ्रष्टाचार नै हो। सो सम्बन्धी सर्वोच्च अदालतले जारी गरेको आदेश र ऐन कानुनका धाराहरू पनि हेर्नुहोला। अब फागुन 21 गते आउने चुनावको प्रचार प्रसारमा 24 घण्टा लागेर स्कुलमा पठन पाठन गर्न नछोड्नुहोला भन्ने विनम्र अनुरोध छ, उनले भनेका छन्।